Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक पिएचडी टिकाराम सरलाई मुरी मुरी धन्यवाद। र भर्खरै बोलेर जानुभयो हाम्रो के अरे इडिडी मिस्टर सागर सरलाई पनि, सागर शाही सरलाई पनि धेरै धेरै धन्यवाद। एकदम पावरफुल, एकदम समय सान्दर्भिक चाहिँ हाम्रो मन मुटुलाई चाहिँ उकास्ने खालको एउटा विषयवस्तु राखेर जानुभयो। उहाँ सरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण उपस्थित धेरै लिडर सर, मिस म्याडमहरू र सिस्टरहरू र स्वास्थ्य प्रेमी, डिएसएन प्रेमी सम्पूर्णलाई नमस्कार। म वीरबहादुर सन्ताल, घर मेरो बागलुङ जिल्ला तमानखोला गाउँपालिका वडा नम्बर 6। हाल म साउदी अरबको जुबेल स्थित अल्गोसाबी कम्पनीमा विगत 13 वर्षदेखि काम गर्दैछु र डिएसएनको यात्रा 2012बाट सुरु भएको। म 2012 भन्दा पहिला मुटुको समस्या थियो र एकजना गुल्मीको दाइलाई मैले मुटुमा समस्या भयो, म घर जान्छु दाइ भनेर मैले प्रश्न राख्दाखेरि उहाँले चाहिँ डिएसएनको कालो कफी खाएपछि ग्यास्ट्रिक सन्चो हुन्छ भनेर सल्लाह दिनुभयो र कहाँ पाउँछ भन्दा हाम्रो चाहिँ इएसडी टोयाना दाहाल सरसँग पाउँछ भनेर भन्नुभयो र मैले उहाँलाई भेटेँ र सर मलाई यो डिएसएनको कफी चाहियो, कालो कफी सर, ग्यास्ट्रिक सन्चो गर्छ अरे भनेको। उहाँले भन्नुभयो के समस्या छ बाबु भाइ भन्नुभयो। मैले भने मुटुमा समस्या छ सर, मुटु ढुक्छ भने। उहाँले चाहिँ रातो च्याउको धुलो है अनि त्यसपछि मोरेन्जी जुस लिएर मलाई दिनुभयो, खाना दिनुभयो र उहाँले भन्नुभयो अब तपाईँ डिएसएनमा जोइन हुनुभयो, यो कन्टिन्युस खानुपर्छ, रातो च्याउ खाएपछि तपाईँको जिउ सन्चो हुन्छ, तर तपाईँले रक्सी खानु हुँदैन भनेर मलाई सल्लाह दिनुभयो। मैले भने हुन्छ सर, म मान्न रेडी छु, तपाईँले जो भन्नुहुन्छ म फलो गर्छु भन्दै गर्दा उहाँ 2 वर्षपछि घर जानुभयो र 2 वर्षपछि उहाँ घर जानुभयो। उहाँले सम्हाल्दै आउनुभएका कस्टमरहरू मेरो माथि आयो होइन। म हिजो 2012लाई फर्किरहेर एउटा मुटु रोगी मान्छे, समाजमा पिछेटी हो, सबैले पागल भन्ने मान्छे है, रक्सी खाने, जहाँ खाने त्यहीँ सुत्ने मान्छेलाई झुक्काएर चाहिँ मेरो इएसडी टोयाना दाहाल सर मेरो स्पोन्सरले मलाई मेम्बर बनाउनु भयो। मेरो लागि उहाँ भगवान हो। उहाँले गर्दा नै मैले स्वस्थ जीवन जिउन पाएको छु। र अर्को कुरो मेरो म्याडमलाई पनि फोक्सामा समस्या थियो, धेरै हिँड्न हुन्न थियो अनि घाँटीको नसा डाक्टर साहबले खुम्चेछ भन्नुहुन्थ्यो। रातो च्याउको धुलो, स्मिना पाउडर, कालो कफी खुवाएर र मोरन्जी जुस खुवाएर उहाँ म्याडमलाई पनि मैले सन्चो गराएँ। र 9 वर्षको डिएसएन यात्राले मलाई के भन्छ भने समाजमा पिछडिएको व्यक्ति होइन, हिजोको पागल व्यक्तिलाई पनि रातो च्याउको धुलो खाँदै जाँदा होइन, स्मिना पाउडर खाँदै जाँदा, कालो कफी पिउँदै जाँदा, डिएसएनको टुथपेस्टले दाँत मोल्दै जाँदा चाहिँ एउटा स्वस्थ त भइयो भइयो समृद्धि र खुसीतिर जान सकिँदो रहेछ। र मैले के भन्न चाहन्छु भने यहाँहरूलाई विश्वभरि मलाई सुनेर बस्नुभएका हाम्रा अग्रज ग्रेट लिडर सर मिस म्याडमलाई म धेरै जान्ने मान्छे त होइन, तैपनि यो 8-9 वर्षको एउटा डिएसएनको यात्राले अनुभवले के भन्छ भने हामीलाई चाहिँ गला कला र खेती गर्न एकदम अनिवार्य छ। यदि गला कला र खेती गर्न सकेन भने हामी भोकले मर्छौँ होइन। गला भनेको गायनतर्फ जान्छ, जुनले गीत गाउँछ त्यो मान्छे कहिले भोकले मर्दैन। कला भनेको मैले तपाईँको मन जित्नु भनेको पनि कलै हो, अथवा हामीले कसैको मन जितेर डिएसएनमा प्रवेश गराउनु भनेको पनि हाम्रो कलाको एउटा एकदम ऊ हुन्छ, भ्यालु हुन्छ। र खेती गर्ने भनेपछि हामी किसानको छोराछोरी हौँ, हामीले खेती गर्न एकदम जरुरी छ है। हजुरहरूले पनि खेती गर्नु होला, रातो च्याउको खेती गर्न एकदम जरुरी छ। यो अवस्थामा खेती गऱ्यौँ भने हामी पक्कै भोकले मर्दैनौँ, हामी डिएसएनमा पनि सफल हुन्छौँ रातो च्याउको खेती गऱ्यौँ भने होइन। र अर्को कुरो के छ भन्नुहुन्छ भने मायालु हामीले डिएसएनको पढाउलाई र डिएसएनलाई मायालुलाई जस्तै माया गऱ्यो भने पक्कै पनि हामी सफल हुन सकिन्छ। जस्तै अर्काको छोरीलाई ल तँसँग सँगै जिउँछु सँगै मर्छु भनेर हामीले बिहा त गरेर आइयो, तर उहाँलाई सात समुद्र पारी छोडेर हामी यो ठाउँमा आइएछ है। र त्यो होइन कि हामीले चाहिँ जस्तो मायालुलाई माया गर्यो, जति हामीले प्रेम गर्छ त्यति नै डिएसएनका अर्ग्यानिक खानाहरू र डिएसएनको सिस्टमलाई हामीले माया गऱ्यौँ भने हामी पक्कै पनि स्वस्थ हुन्छौँ। र यो अवस्था भनेको हाम्रो एकदम महामारी अवस्था छ। धेरै सर मिस म्याडमहरूले भन्नुहुन्छ हामी बाँच्नुपर्छ, जसरी नै हामी बाँच्नुपर्छ। बाँच्नको लागि के गर्नु त? रातो चियाको धुलो खाने, स्मिना पाउडर खाने, मरिन्जी जुस पिउने, कालो कफी पिउने, यी अर्ग्यानिक खाना खायौँ भने हामीले कोरोनाको बाजी आए पनि केही गर्ने होला छैन। मैले हर मिटिङमा भन्छु यहाँहरूलाई। र हजुरहरूले यदि सक्नुहुन्छ मसरुम पाउडर खानुहोस् होइन, मरिन्जी जुस पिउनुहोस्, माइक्रोभिजी खानुहोस्। होइन सकिन्न, केही आर्थिक अवस्था कमजोर छ भन्नुहुन्छ भने डिएसएनको कालो कफी र स्मिना पाउडर मात्रै खानुभयो भने पनि म जस्तै एउटा मुटुबाट छटपटाइरहेको मान्छे, ग्यास्ट्रिकबाट पीडित भएको मान्छे होइन, एलर्जीबाट समस्या भएको मान्छे, नाकबाट खुन आउने मान्छे, हिजोको पागल मान्छेलाई पनि यो डिएसएनको पाउडरले चाहिँ स्वस्थ र हेल्दी बनाउँछ। हेर्नुहोस्, मेरो उमेर अहिले 46 वर्ष लाग्यो। हेर्नुहोस्, 46 वर्षमा पनि हेर्नुहोस् त, यी डिएसएनको कालो कफी खाना खाँदै, स्मिना पाउडर खाना खाँदै, रातो चियाको धुलो खाना खाँदै तपाईँहरूको सामान्य हाँसी हाँसी बोल्न सक्ने भएको। यदि रातो चियाको धुलो डिएसएन कम्पनीमा हुँदैन थियो भने, यदि म डिएसएनको प्रोडक्ट युज गर्न थियो भने म तपाईँहरूको सामान्य यसरी बोल्न सक्ने अवस्था थिएन। प्लिज हजुरहरूले पनि डिएसएनको कालो कफी, स्मिना पाउडरहरूलाई एकदम जोरको टोर युज गर्नुहोला। र मैले भन्ने कुरो त धेरै थियो होइन, यहाँ सबै हामी सिक्ने आएको, म पनि सिक्दैछु। अरूभन्दा पनि हामीले चाहिँ के गर्नुपर्छ भने आफन्त साथीभाइहरूलाई, इष्टमित्रहरूलाई भन्दै जानुपर्छ। 100 जनालाई भनौँ भने एकजनालाई मेम्बर बनाउन सके पनि हाम्रो राम्रो हुन्छ होइन। आफन्तहरूको पछाडि नजानुहोस्। आफन्तहरूले के भन्नुहुन्छ, डिएसएनले फसाउँछ, डिएसएनको महँगो पाउडर कहाँ खान सक्छ, त्यो रातो चियाको धुलो र त्यो स्मिना पाउडर ल्याउ खाएर नि सन्चो हुन्छ, काफी कालो कफी पिएर नि सन्चो हुन्छ भनेर भन्नुहुन्छ आफन्तहरूले। मैले के भन्छु भने उहाँहरूले बरु मसँग नबोल्नुहोस् होइन, तपाईँहरू दाजुभाइहरूबाट टाढा हुनुहोस्, नो प्रब्लम, तर म डिएसएन छोड्दैन। किन? मेरो मुटु बचाएको डिएसएनको रातो च्याउले हो होइन। म बाँचेको चाहिँ डिएसएनको फोटोले र मेरो फ्यामिलीले बचाएको डिएसएनको फोटोले म जति मेरो एक मुठी सास र एक थोप्ला रगत चल्दासम्म म डिएसएनलाई छोड्ने छैन र यहाँहरूले पनि नछोड्नु होला। यो क्षेत्र भनेको एकदम राम्रो क्षेत्र। हाम्रो डाक्टर लिम्सेज्यूले यस्तो क्षेत्र बनाइदिनु भएको छ कि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सयौँ ठोङ्गाको फुलको माला एउटै बनाउनु भएको छ, सिस्टम एउटै हो होइन। हामी यो लाइन त्यो लाइन भन्छौँ, होइन, हाम्रो रुख एउटै हो, सिर्फ फरक हाँगा हो तर पात एउटै। लास्टमा बोनस चाहिँ डायमन्ड भएपछि हाम्रो सबैको सेयरिङ हुन्छ। यसरी बुझ्नुहोस्, तपाईँ हामी पनि एउटा सच्चा र अच्छा लिडर हुने हो भने तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्न एकदम जरुरी छ। जस्तै हाम्रो टिकाराम सर, मसँग चिनजान पनि थिएन, म दमाममा गएको मिटिङमा उहाँ सरले बोलाउनु भयो, म बोलेँ, त्यहाँदेखि हाम्रो सम्बन्ध गहिरो भयो र म जुन मिटिङमा बोल्न पनि आउँदैन थियो, उहाँ सरले कतिचोटि लिङ्क पठाउनुहुन्छ, आउनु सर आउनु, सिक्नुपर्छ, हामी यही समयमा केही गर्नुपर्छ भन्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जति भने पनि जे जे गरे पनि होइन, हजुरहरूले डिएसएनको प्रोडक्टहरू युज गर्नुहोला र सिस्टम फलो गर्नुहोला। स्वास्थ्य समिति र खुसी र फ्रिडम पाउने एउटा डिएसएन क्षेत्र जस्तो पवित्र ठाउँहरू मैले कहीँ भेटाएको छुइनँ र सबैले सम्मान हुने, सबैले इज्जत बराबर हुने एकदम राम्रो क्षेत्र छ होइन। अब म हिजोको पागल व्यक्तिलाई पनि सबैले पागल भन्थ्यो भने आज ती व्यक्तिले पनि सर भनेर सम्मान गर्नुहुन्छ। किन यदि डिएसएनमा हुन्न थियो भने सर पक्कै भन्दैन थियो होला, किनभने मान्छेकोलाई गर्ने भन्ने भए त हिजो पनि मलाई सरै भन्थ्यो होला नि त, भन्दैन थियो नि त। अनुशासनको कठोर हुँदो रहेछ मित्रहरू, सर मिस म्याडमहरू, यहाँहरूले पनि जब डिएसएनको एउटा सच्चा र अच्छा लिडर हुने हो भने एउटा इमान्दारी होइन, धैर्यता, लगनशीलतालाई एकदम ध्यान दिनु होला। र विश्वभरि हाम्रो छरिएर बस्नुभएका के अरे लिडर सर मिस म्याडमहरू, तपाईँहरू पनि स्वस्थ व्यस्त मस्त रहनुहोस्, डिएसएनको प्रोडक्टहरू युज गर्नुहोस्। हजुरहरू पनि कोरोना भाइरसबाट बस्नुहोस् र परिवारहरूलाई पनि बचाउनुहोस् र आफन्तहरूलाई पनि बचाउनुहोस् भन्दै मेरो टुटोफुटो शब्द यहीँ अन्त्य गर्दै हाम्रो कार्यक्रम सञ्चालक हाम्रो इएसडी अग्रज गुरु इएसडी तारानाथ टिकाराम ओली सरलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद सर समयको लागि।
नमस्कार, गुड मर्निङ डिएसएन सर।